प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको भोइस अफ विराटनगरको पहिलो एपिसोडमा यहाँहरूलाई स्वागत छ। भोइस अफ विराटनगर तपाईँको आफ्नै कार्यक्रम हो, जहाँ हामी विराटनगरभित्र र आसपासका जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सरोकारित विषयवस्तुहरूमा केन्द्रित रहेर तपाईँहरूकै जनमत लिनेछौँ। यसै सन्दर्भमा भोइस अफ विराटनगरमा आज हामीले प्रदेश नम्बर 1 को स्थायी राजधानी कहाँ उपयुक्त हुन्छ र किन भनेर विराटनगरका विभिन्न क्षेत्रका सर्वसाधारणलाई सोधेका छौँ। आउनुहोस् हेरौँ प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको भोइस अफ विराटनगरमा उहाँहरूको भनाइ जस्ताको तस्तै।
राजधानी त विराटनगरमा नै राख्दा राम्रो हो, किनकि यो महानगरपालिका हो।
मेरो विचारमा प्रदेश नम्बर 1 को राजधानी विराटनगरमै हुनु सबैभन्दा उपयुक्त हो। यो चाहिँ प्रदेश नम्बर 1 को ठुलो सहर पनि हो र औद्योगिक क्षेत्र मात्रै नभएर यसमा इन्फ्रास्ट्रक्चरहरू पनि पर्याप्त भएको हुनाले यो उपयुक्त ठाउँ हो। यसमा राजनीतिज्ञ, विद्वान वर्ग, शैक्षिक वर्ग लगायत सबै कुराको उपलब्धता हुनाले गर्दाखेरि यसमा सबै क्षेत्रबाट उपयुक्त हुने हुनाले यसको राजधानी चाहिँ विराटनगर बाहेक अन्यत्र नहुनु पर्ने मेरो विचार हो।
विराटनगरदेखि बाहिरै राखेको राम्रो, विकास नभएको ठाउँ, किनभने यो प्रदेशको त्यो ठाउँमा धेरै विकास हुन्छ।
मलाई जस्तो लाग्छ विराटनगर भन्ने उपयुक्त छ, किनभने विराटनगरमा सबै कुराको साधनहरू छ होइन।
राजधानी चाहिँ विराटनगरमै राख्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने यहाँनिर अब हस्पिटलहरू स्वास्थ्य सेवा सुविधा भएको हुनाले अन्त अरू ठाउँमा राख्नुभन्दा प्रदेशको राजधानी चाहिँ विराटनगरमै राख्नु राम्रो हुन्छ।
यो हाम्रो विराटनगर सहर सबभन्दा काठमाडौँको सहर विराटनगर हो होइन। हामीलाई त यो विराटनगर राजधानी भइदिए धेरै खुसी हुन्थ्यो, धेरै प्रगति हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो होला भन्ने चाहिँ हामीले सोच गरेका।
प्रदेश नम्बर 1 को राजधानी अब सबै कुरोहरू मिलेको पुगेको र सबै पूर्वाधारहरू पनि भएको हुनाले विराटनगरमै उपयुक्त हुन्छ।
प्रदेश नम्बर 1 को राजधानी विराटनगर राख्दा धेरै उपयुक्त हुन्छ। सबै पूर्वाधार विराटनगरमा छ र राजनीति अनुसारले पनि हेर्दा तपाईँको विराटनगर देशको धेरै महत्त्वपूर्ण ठाउँ छ होइन। सबै अनुकूल मिलाएर हेर्दा तपाईँको एजुकेसनमा, मेडिकलमा र सबै पूर्वाधार हेर्दा विराटनगरै उपयुक्त हुन्छ। राजधानी।
राजधानीको हिसाबले हेर्ने हो भने अब तपाईँको इटहरी कसैले भनिरहेछ, कसैले चाहिँ तपाईँको धनकुटा भनिरहेछ, कसैले उता के गोठगाउँ भनिरहेछ होइन। संरचनाको हिसाबले राजधानी बनाउनु पर्ने हो। अब अहिलेको अवस्थामा हेर्नुहोस् तपाईँ विराटनगरमध्ये विराटनगरलाई अगर राजधानी मानेर हिँड्ने हो भने यहाँ बाहिरबाट राजधानी भनेको सम्पूर्ण तरिकाले सुगम हुनुपर्छ। दुईवटा मान्छे आउँदा पनि बस्ने ठाउँ, के अरे हिँड्ने बाटो सबै थोकको राम्रो व्यवस्था राजधानी चाहिँ विराटनगरलाई बनायो भने मलाई लाग्छ हुन्छ।
प्रदेशको राजधानी विराटनगरै हुन्छ राम्रो।
विराटनगरको भएर होइन, त्यहीँ नै होस् जस्तो लाग्छ विराटनगर।
सेन्टर पोइन्टको आधारबाट राख्ने हो भनेदेखिबाट चाहिँ तपाईँलाई इटहरी राख्दा सब उपयुक्त हुन्छ चारैतिरको मान्छेलाई। तर सेन्टर पोइन्टको आधारबाट नराख्ने र ठाउँ अनुसारको अब पार्टीगत तानातानीले गर्दाखेरि विराटनगर रहेको हो। पोइन्टमा राख्नुपर्ने हो भने इटहरी।
हामीलाई चाहिँ लाग्छ हामी पूर्वको मान्छे, अब पाँचथर तपाईँको ताप्लेजुङ होइन, प्रदेश नम्बर 1 को राजधानी हामीले चाहिँ यसो हेर्दाखेरि हामीलाई चाहिँ गोर्खामा राखेदेखि राम्रो हुन्छ भन्ने लाग्छ।
नेपाल टाइम्सको भोइस अफ विराटनगर हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी सदैव अपेक्षामा रहनेछौँ। धन्यवाद।